ओम जय होस्, जय होस्। ओम ओम। भक्तवत्सल भगवान को, आनंद कंद भगवान को, श्री कृष्ण चन्द्र भगवान को। हामी यति बेला त्रिभुवन आधारभूत विद्यालयको प्राङ्गणमा रहेर यस विद्यालयको पूर्वाधार निर्माण सहयोगार्थ आयोजित श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको छैटौँ दिवसमा छौँ र हामीले हिजोका कथा प्रसङ्गहरूमा भगवान श्रीकृष्णले गोकुलधाममा रहेर गोकुलमा गर्नुभएका विभिन्न प्रकारका लीलाहरूलाई श्रवण गर्दै गर्दै आएका थियौँ। गोकुलबाट 4 वर्षको उमेरमा वृन्दावन धाममा भगवान श्रीकृष्ण प्रस्थान गर्नुभएको प्रसङ्गलाई हामीले श्रवण गरेका थियौँ। 4 वर्षको उमेरमा भगवान तोते तोते बोल्ने हुनुभएको रहेछ। सबै ग्वालहरू, गोपीहरू गौचरण गर्न गएको देखेपछि भगवान श्रीकृष्णको मनमा पनि म पनि गौ चराउन जान पाए हुन्थ्यो, गोठाला जान पाए हुन्थ्यो भन्ने लाग्दो रहेछ। माताजीको नजिकमा जानुभयो अनि भन्नुहुन्छ, माता मलाई गौचरण गर्न मन लागेको छ, गाई चराउन जान मन लागेको छ। माता यशोदा भन्नुहुन्छ, बाबु तिमी सानै छौ अहिले, तिमी गौचरण गर्न सक्दैनौ, ठुल्ठुला गौ माताहरू छन् अनि तिमी सानै छौ भन्दा भगवान भन्नुहुन्छ, माता ठुल्ठुला गाईहरू पो मैले चराउन सक्दिनँ त, साना साना ती गाईका बाछा बाछी त म चराउन सकिहाल्छु, म सक्ने भइसकेको छु। कहिलेकाहीँ हामी समक्ष हाम्रा बालबालिकाहरूले, साना साना सन्तानहरूले, नानीहरूले यस्ता यस्ता प्रश्नहरू गरिदिन्छन्, यस्ता यस्ता कर्म गर्नको निमित्त म तयार छु भनिदिन्छन्। मातापिताहरूलाई पनि आश्चर्य लाग्छ। भगवानले पनि त्यो बालापनको, त्यो नटखट अवस्थाको सबै लीलाहरूलाई गर्नुभएको छ। कहिले भन्नुहुन्छ, आमा म त बिहे गर्ने हो। एक दिन मातालाई, माता यशोदा समक्ष गएर भगवानले भन्नुभएछ, आमा बिहे भनेको के हो? बिहे भनेको बेहुली ल्याउने, विवाह गर्ने, घरमा बुहारी ल्याउने, अनि ती बुहारीले घरको काम सघाउँछिन् भनेर सम्झाउनु भएछ। भगवान भन्नुहुन्छ, आमा तपाईँको पनि घरमा धेरै काम छ, मैले धेरै काम देखेको छु, त्यसै कारणले हजुरलाई सघाउने एउटा बुहारीको खाँचो छ, हजुरलाई म बुहारी ल्याइदिन्छु, म बिहे गर्छु। आमा भन्नुहुन्छ, बाबु तिम्रो अहिले बिहे गर्ने उमेर भएको छैन। एउटा दिव्य भजन पनि छ, हजुरहरूले सुन्नुभएको पनि होला। राधिका गोरी से, सुन्नुभएको छ, बिरज की छोरी से मैया करा दे मेरो ब्याह। ए आमा मेरो बिहे गरिदिनुहोस्। आमाले भन्नुहुन्छ, बाबु तेरो बिहे गर्ने बेला भएको छैन। भगवान के भन्नुहुन्छ? भजनमा छ नि, यो ब्रजको कथामा आउँछ। के भन्नुहुन्छ? यदि बिहे गराइदिनु भएन भने तँ नहीं ब्याह करावे तेरी गैया नाही चरा। यदि बिहे गराइदिनु भएन भने गौचरण म गर्दिनँ, तपाईँलाई म तिम्रो दैलोमा पनि टेक्दिनँ। यस्ता यस्ता अनेक किसिमका ती बालकहरूले गर्ने प्रश्नहरू भगवानले पनि गर्नुहुन्थ्यो र भन्नुभयो, म गौचरण गर्न जान्छु। र साना साना ती गाईका बाछाहरूलाई लिएर गोप ग्वालहरूको साथमा गौचरण गर्न जानुहुन्थ्यो भगवान श्रीकृष्ण। यहाँबाट एउटा कुरा के प्रश्न हुन्छ भन्दा, भगवान श्रीकृष्णको अवतार नै यस धरतीमा गौको रक्षा गर्नको निमित्त, गाईको सेवा गर्नको निमित्त भएको हो। भगवानको एउटा नाम छ गोपाल। गोपाल भनेको गौलाई पालन गर्नेवाला। अनि भगवानले अगाडि आउँछ प्रसङ्गमा गोवर्धन, गाईको गोबरको पर्वत बनाएर ब्रजवासीलाई रक्षा गर्नुभएको प्रसङ्ग आउँछ। गोवर्धनको अर्थ हुन्छ गोको वृद्धि, गौमाताको वृद्धि। भगवान श्रीकृष्ण गौको सेवाकै निमित्त आउनुभएको थियो, तर आजभोलि हामीले गाईको महिमालाई भुलेका छौँ। गौमातालाई साक्षात लक्ष्मी स्वरूपा भनेर मानिन्छ। गौमाताको शरीरमा भएका प्रत्येक अङ्ग प्रत्यङ्ग हाम्रो निमित्त अति फाइदामन्द हुन्छ। गौमाताले फेरेको श्वास पनि हाम्रो निमित्त लाभकारी हुन्छ। गाईको गोबर, गाईको गौत नभएसम्म हाम्रा कुनै पनि कर्महरू चल्दैनन्। गाईको गुणको बयान कति गरौँ, पहिला गौँ चाहिने, गोरसले पनि पितृकार्य चल्ने, भान्सा उज्यालो हुने, गोरु जोतेर खेतीपाती बढ्ने, गोबरले दोबर हुने, गाई दान गरेर पुण्य मिल्ने, वैकुण्ठमा बास हुने। गाईका अनेकन महिमाहरू छन्, तर आजभोलि गोहिंसा बढिरहेको छ। जुन गौमाता आमाले आफ्नै हामीलाई जन्म दिने आमाले त धेरै स्तनपान गराए, 1 वर्ष 2 वर्षसम्म गराउनुहुन्छ, धेरै सन्तानले धेरै खाएको 2 वर्षसम्म हो। तर ती गौमाता जसले आफ्नो सन्तानको पेट काटेर आफ्नो सन्तानलाई खुवाउन छोडेर हामीलाई दुध प्रदान गर्छिन्, त्यस्तै गौमाता आजभोलि हेला भइरहेकी छिन्। गौमातालाई जबसम्म दुध दिन्छन् तबसम्म पालो, अनि बुढेसकाल लागेपछि के गरिदियो, पारी कटाइदियो, बेचिदियो, कसाईका हात।